हेलो,
नमस्ते।
नमस्ते। डिस्टेन्स मेन्टेन गर्दै यहाँलाई कीर्तिपुर नगरपालिकामा हार्दिक स्वागत गरेँ।
स्वागत छ कीर्तिपुर नगरपालिकामा।
सन्चै हुनुहुन्छ?
फाइनल ठाउँ
कति तला भने? 1, 2।
मन्त्री त गन्दै जाउँला। यो चाहिँ
बाँकी छ।
मन्त्रीज्यू चाहिँ सौभाग्य हुनुहुन्छ।
नमस्ते।
यो हामीले निकालेको कीर्तिपुरको यो ब्रोसर सहित,
हेर्दै
पछि
कतिको लागत हो यो?
यो अहिलेसम्म हाम्रो 14-15 करोड जति खर्च भइसकेको छ।
कति?
14-15 करोड
14-15 करोड। सबै आफ्नै स्रोत,
सबै आफ्नै स्रोतले,
आफ्नै।
आफ्नै। त्यो 3 करोड जति उताको आएको छ पहिला यो स्थानीय विकास मन्त्रालयको, अरू सबै हाम्रो आफ्नो नगरपालिकाले भुक्तानी।
नगर।
त्यही भएर हाम्रो रिसोर्समा अलिकति यो माथिको हल र यो दुईटा चाहिँ हाम्रो कन्फरेन्स हल छ, त्यसको लागि टेन्डर गरेको छ 1 करोड 50 लाख जतिको हलको लागि। पुरै त्यो ट्रेडिसनल पारामा यो आँखी झ्याल साँखी झ्याल राखेर यसो हेर्दाखेरि कुनै चोकमा पुरानो चाहिँ नेवारी चोकमा गएर जस्तो फिलिङ हुने खालको पर्दैन।
सबैलाई नमस्कार। हाम्रा बीचमा सङ्घीय सरकारका माननीय सहरी विकास मन्त्रीज्यू, माननीय सभासदज्यूहरू हुनुहुन्छ। हामी यो कार्यक्रमलाई त्यति औपचारिक पनि होइन, अर्ध औपचारिक हिसाबले अगाडि बढाउन चाहन्छौँ। सबभन्दा पहिला म नमस्कार, म ध्रुव आचार्य, प्रमुख प्रशासकीय अधिकृत, कीर्तिपुर नगर कार्यपालिकाको कार्यालय। हाम्रो यस प्रशासनिक भवनमा माननीय मन्त्रीज्यू, सभासदज्यू लगायत उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्दै यस पछाडिको कार्यक्रममा चाहिँ नगर प्रमुखज्यूबाटै यस कार्यक्रमको विषयमा केही भनाइराख्नुहुनेछ र यस विषयलाई जोड्दै यस नगरपालिकामा माननीय मन्त्रीज्यू, माननीय सभासदज्यूहरू र उपस्थित सम्पूर्णलाई केही विषयवस्तुमाथि प्रकाश पार्दै केही हाम्रा आशा अपेक्षाका विषयहरू पनि राखिदिन म श्रीमान नगर प्रमुखज्यूमा अनुरोध गर्छु।
वास्तवमा यो कीर्तिपुर नगरपालिकाको लागि यो भवनको लागि पनि आज एउटा विशेष महत्त्वको दिन रहेको छ र यो भवनको चाहिँ आधिकारिक रूपमा हामीले उद्घाटन गर्ने त्यो बाँकी नै छ। केही केही प्राविधिक कारणले गर्दाखेरि हामी गएका छौँ। त्यसमा पनि हामी चाहिँ अहिले आज चाहिँ भौतिक मन्त्रीज्यू यहाँ पाल्नु भएको छ, त्यसको लागि कीर्तिपुर नगरपालिकाको तर्फबाट म हार्दिक यो धन्यवाद पनि दिन चाहन्छु। र आज हाम्रो यो खास गरी यो अहिले लकडाउनको समय पनि भएको हुँदाखेरि यो ठुलो 15 जनाभन्दा बढी चाहिँ नराख्नु है भन्नुभएको थियो होइन, तैपनि साथीभाइ गन्दा गन्दै यो 30-35 जना हुन गएको छ। त्यसलाई पनि अब कीर्तिपुर अलिकति अहिलेसम्म सेफै भएको हुँदाखेरि त्यसमा चाहिँ मन्त्रीज्यूलाई हार्दिक अनुरोध, चिन्ता चाहिँ नलिनु होला। र अर्को कुरा विशेष गरी आजको हाम्रो यो कार्यक्रम भनेको यहाँ चाहिँ अलिकति हामीले स्वागत गऱ्यौँ। यो भवन एकचोटि देखाइसकेपछि हामी एउटा फिल्ड भिजिटको कार्यक्रम पनि रहेको छ। त्यसमा चाहिँ हामी यताबाट गएर यो हामीले कीर्तिपुर नगरपालिकाले यो भौतिक निर्माण गरिरहेको आफ्नै स्रोतमा चाहिँ गरिरहेका विशेष गरी दुईटा बाटो हामी चाहिँ उहाँलाई चाहिँ देखाउँछौँ। र त्यसमा अब हामी विशेष गरी यो उहाँ चाहिँ यो त्यो भौतिक मन्त्री भइसकेपछि हामीले काठमाडौँ थुप्रै परिवर्तन पाएको मेरो विचारमा कहीँ कसैबाट चाहिँ छिपेको छैन। लकडाउनको बेलामा पनि हामीले पत्र पत्रिका मार्फत अथवा चाहिँ इलेक्ट्रोनिक मिडियाबाट पनि के अरे राति 11-12 बजीसम्म पनि आफै चाहिँ खटिएर काठमाडौँको स्वरूपलाई जुन किसिमको अहिले चाहिँ यसो हेर्दाखेरि कहिलेकाहीँ लाग्छ हामी कुनै चाहिँ युरोपको एउटा कुनै सहरमा गएको हौँ कि भन्ने खालको पनि त्यस्तो खालको चाहिँ फिलिङ हुने गरी जुन काठमाडौँलाई चाहिँ एउटा रिभाइभ गर्नुभएको छ, वास्तवमा त्यो चाहिँ उहाँ नभएको भए हामीले त्यो कल्पना गर्न सक्ने अवस्था चाहिँ थिएन। त्यसैको अलिकति ब्याजको रूपमा कीर्तिपुरमा पनि आओस् भन्ने खालको कीर्तिपुर नगरपालिकाको तर्फबाट हामीले अब विशेष गरी म अब नगरको प्रतिनिधित्व भएको हिसाबले मैले चाहिँ अनुरोध पनि गरेँ र विशेष गरी यो कीर्तिपुर नगरपालिकामा अहिलेसम्म हामीले जे जति गरिरहेका छौँ नगरपालिकाको आफ्नै बजेटले हामीले गरेर, यो भवन पनि आफ्नै बजेटले मात्रै गरेर र सरकारले 2 वर्ष भयो कि कति भयो, एक वर्षको 1-1 करोड दिन्छ, त्यति हो। तर यसको चाहिँ खर्च 14-15 करोड चाहिँ भइसकेको अवस्था। त्यसो हुँदाखेरि यो सिंहदरवार र हेटौँडाबाट आउने बजेटमा अलिकति कीर्तिपुर चाहिँ टाढो टाढो भएको जस्तो पनि कहिलेकाहीँ थर्थ थर्थमा हामी चाहिँ भन्ने गरेका छौँ। अब मन्त्रीज्यूले यसो हेरिसक्नु भएपछि केही चाहिँ गर्नु होला भन्ने मलाई लागेको छ। हामीले एउटा चाहिँ यो फिजिबिलिटी स्टडी गरेका थियौँ, यो बल्खुदेखि हाम्रो चोभारको के अरे यो पुष्पलाल पार्कसम्मको लागि हामीले यो फिजिबिलिटी स्टडी स्मार्ट मन्त्रीज्यूकै उसमा उहाँसँगै कोअर्डिनेसनमा गरेका छौँ।
म भन्छु यति भएपछि
यो फिजिबिलिटी स्टडी भने त्यस समयमा हामीले बनाइदिएको छौँ।
प्रत्येक हप्ता बिदा पऱ्यो भने बिदाको दिन, बिदा नपर्दाखेरिको क्याजुअल दिनहरूमा प्राय शुक्रबार शनिबार केही विकास निर्माणका कामहरू मन्त्रालय अन्तर्गतका कामहरूको अनुगमन निरीक्षण गर्ने गर्दछु मेरो आफ्नो सेड्युलमा। मैले यसपालिको यो शुक्रबार मेरो यो शनिबारको कोरोनाको महामारी भए पनि यो सेड्युललाई मैले कीर्तिपुर नगरपालिकालाई रोजेँ। यो कीर्तिपुर नगरपालिकाले आफ्नो ढङ्गबाट गर्दै गरेका विकास निर्माणका कामहरूलाई यसो निहालौँ र यहाँ स्थित हाम्रो सङ्घीय भौतिक पूर्वाधार मन्त्रालय वा सहरी विकास मन्त्रालय अन्तर्गतका केही कामहरूको पनि यसो अवलोकन गरौँ र वास्तविक स्थितिहरू बुझौँ। यसले आउने दिनहरूमा थप अनुभवहरू पनि प्राप्त हुन्छ र वस्तुस्थितिलाई पनि जानकारी राख्न सकिन्छ र एक अर्कामा दुईटा निकायबीच समन्वयात्मक किसिमले जनताका सेवा, जनताका भौतिक पूर्वाधारका विकासलाई अगाडि बढाउन सक्ने आधारहरू खडा हुन्छन् भन्ने उद्देश्य राखेर यस क्षेत्रका सांसदज्यूहरू सँगै यो नगरपालिकाको भव्य भवन भन्छु म यसलाई, आर्किटेक्ट विशेष गरेर आफ्नो मौलिकता भएको भवनमा अहिले उपस्थिति छु। अघि मेयर साहबले भन्नुभएको छ, हामी धेरै दुई तिनवटा नगरले गर्दै गरेका आफ्ना प्राथमिकताका परियोजनाहरू र अब भ्याइयो भने चाहिँ अब यो पूर्वाधार विकास कार्यक्रम सांसद मार्फत हुँदै गरेका कार्यक्रमहरू पनि छन्। विगतमा हामीले शिलान्यास गरेका साना एउटा पुल पनि छन् र अरू यहाँबाट उठाइएका थुप्रै थुप्रै योजनाहरू छन्। म अत्यन्तै विकास प्रेमी यो किट प्राप्त गरेका मेयर साहब, उपप्रमुख लगायत सबै यो सिङ्गो टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। मैले आफूलाई गौरवशाली भाग्यमानी ठानेको छु कि यस्तो भव्य नगरपालिकाको महलमा पहिलो मन्त्रीको रूपमा उपस्थित हुन पाएको छु। मैले ठुलो गौरव ठानेको छु, मैले गौरव महसुस गरेको छु, आफूलाई सौभाग्यशाली पनि ठानेको छु। त्यस भएको हुनाले अब अन्य अरू कुराहरू हामीहरू यो भ्रमणमा गर्दै जानेछौँ। विगतमा दुई चार पटक मेयर साहब, उपमेयर साहब, अब हाम्रो यसबाट प्रतिनिधित्व गर्ने हाम्रा सांसदहरूसँग त पटक पटक अब भेट भइ नै रहन्छ र यहाँका विकास निर्माणमा हाम्रो छलफल हुने गर्छ, अनौपचारिक, औपचारिक। र पहिला एउटा नगरलाई मैले निम्ता गरेर खास गरेर काठमाडौँभित्र हामीले विस्तार गर्दै गरेका बाटाघाटालाई कसरी भित्रभित्र अब नगर, महानगर, उपमहानगर भित्रभित्र पनि अब सडकको क्षेत्र नभएको ठाउँमा फैलाउने, यहाँका बाटालाई व्यवस्थित गर्ने, र कसरी हामीले चाहिँ नि स्ट्रिट लाइटहरूलाई स्मार्ट लाइटको रूपमा हामीले चाहिँ परिणत गरेर जाने भनेर छलफल पनि गरेका थियौँ, आमन्त्रण गरेका थियौँ, बसेका थियौँ। मलाई सम्झना राम्रो छ, हाम्रो उपमेयर साहब पनि अब बसेर एउटा अन्तर्क्रिया काम पनि गरेका थियौँ मैले सबैलाई बोलाएर। अब अहिले भर्खरै यहाँनिर एउटा काठमाडौँलाई एउटा स्मार्ट सडकको लाइटमा परिणत र विकास गर्ने क्रममा छलफल भए मुताबिक खुसी लाग्यो। कम्तीमा पनि यहाँको एउटा डिपिआरै होला भन्छु मैले, होइन, कम्तीमा पनि कम्प्लिट गरेर तपाईँहरू धेरै नगरपालिकाहरूको पनि सुरु गरेको छ, धेरै अगाडि हुनुभएको छ, बधाई दिन चाहन्छु। यसलाई कार्यान्वयन गर्नको निम्ति हामी संयुक्त रूपमा वा एकल वा के गरेर गर्न सकिन्छ। अब दोस्रो पेजमा काठमाडौँभरिका स्मार्ट ट्राफिक लाइटहरू, स्ट्रिट लाइटहरू, स्मार्ट लाइटहरूलाई व्यवस्थित गर्ने योजना मन्त्रालयहरूको रहेको छ। त्यसदेखि बाहेक अब यो चम्पादेवीको प्रतिष्ठानको सडकको पनि कुराहरू भए, 2 करोड 50 लाखका कुराहरू भए, हामीले 10 करोड जुन प्रत्येक क्षेत्रहरूमा सडकबाट दिएको कुराहरू अहिले कार्यान्वयनमा गइराखेको अवस्थाहरू छ र अन्य यस आउने आर्थिक वर्षका पनि कार्यक्रमहरू छन्। हामी त्यसदेखि बाहेक अब निर्वाचित सांसदहरू मार्फत गरिने रणनीतिक बाटाहरू पनि छन्। हामी यी सबै कुराहरूमा सँगसँगै साथ लिएर अगाडि बढाउने योजनाहरू हाम्रो रहेको छ र हाम्रा पटक पटक यस्ता हुने हाम्रो भ्रमणबाट द्विपक्षीय सहकार्यबाट हामी निकै धेरै कामहरू गर्न सक्नेछौँ यो नगरको विकासको सन्दर्भमा। त्यसलाई सडक विकास मात्रै नभएर भौतिक पूर्वाधार मन्त्रालयहरू के के छन् हामीहरू जानेछौँ। हामीले यस्ता भेटघाट, यस्ता छलफलहरूबाट यस्ता उपलब्धिहरू खास गरेर आफ्नो भौतिक पूर्वाधार र निर्माणको विकासको क्षेत्रमा गर्नेछौँ, उपलब्धिहरू प्राप्त गर्नलाई सहयोग पुग्नेछ। त्यसैको निम्ति पनि यस्ता भेटघाटहरू भइरहनुपर्छ भन्ने लागेको छ। मैले यो हप्ता त्यसैले पनि कीर्तिपुरलाई रोजेको। यसरी जाने क्रममा कीर्तिपुर नगरपालिका पहिलो हो। विभिन्न योजनाहरू छन्, अब हामी मन्त्रालय अन्तर्गतका जाने गर्छौँ, तर यसरी नगरपालिकाकै हकमा, स्थानीय निकायको हकमा पहिलो रोजाइ गरेको छु र यहाँनिर उपस्थित हुन आएको छु। आउने दिनहरूमा मेरो भरपुर नगरपालिकाको विकास निर्माणमा साथ र सहयोग भरपुर रहनेछ भन्ने आजको दिनमा वचन दिएको।
हाम्रा उपस्थित रहनुभएका नेता कमरेडहरू, 1 देखि 10वटै वडाका हाम्रा वडा अध्यक्षज्यूहरू, उपस्थित आदरणीय व्यक्तित्वहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी साथीहरू, सबैमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु कीर्तिपुर नगरपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट। आज हामी धेरै खुसी छौँ कीर्तिपुरवासी र समग्र कीर्तिपुर नगरपालिकाको हामीले विकास निर्माणका गतिविधिहरू र हामी आजको दिन माननीय मन्त्रीज्यू, माननीयज्यूहरू लगायत हामी सबैले कीर्तिपुर नगरपालिकाका प्रमुख सडकहरू जुन निर्माणाधीन अवस्थामा छन् ती सडकहरूको जुन आयोजनाहरू हेरेर आइसकेका छौँ। त्यसै गरी हाम्रो निर्माणाधीन अवस्थामा रहेको कीर्तिपुर नगरपालिका र चन्द्रागिरी नगरपालिका जोड्ने पुलको शिलान्यास माननीय मन्त्रीज्यूबाट भएको थियो र त्यो ठाउँको पनि हामीले अवलोकन गरेर आएका छौँ, अनुगमन गरेर आएका छौँ र हामीले आशा र विश्वास गरेका छौँ कीर्तिपुर नगरपालिकाको सीमित स्रोत साधनबाट हामीले जुन विकास निर्माणका कामहरू गर्दै आएका थियौँ र ती कामहरू पुरा हुन सक्ने अवस्थामा छैनन् र हामीलाई महसुस गरेका छौँ। हामी निर्वाचित भएर आएको 3 वर्ष पुरा भएको र चौथो वर्षमा हामी प्रवेश गरेका छौँ र पनि हाम्रा सडकहरू हेर्दा अधुरा रहेका छन्, सडक बाटाघाटाहरू। त्यो पुरा गर्नको लागि नगरपालिकाको सीमित स्रोत साधनबाट सम्भव नहुने हामीले देखेका छौँ नगरपालिकामा र माननीय मन्त्रीज्यू र मान्यज्यूहरूबाट यसमा ध्यानाकर्षण भएको छ भन्ने महसुस र विश्वास हामीले गरेका छौँ र पक्कै पनि ती अधुरा आयोजनाहरू पुरा हुनेछन् भन्ने विश्वास हामीले लिएका छौँ र यो विश्वासका साथ यस कीर्तिपुर नगरपालिकाको आज जुन पहिलो पटक भनेर भनिसक्नु भएको छ मान्य मन्त्रीज्यूले, नगरपालिकाको जुन अनुगमन गर्ने उहाँले कीर्तिपुर नगरपालिकाको लागि आजको सेड्युल बनाएर आउनुभएको छ। यसको लागि समग्र हामी कीर्तिपुर नगरवासीको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र यो सँगै हामीले सबैमा मान्यज्यूहरूमा प्रति पनि धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभएका सबैमा धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र हामीले मायाको चिनो छ, मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि आदरणीय नगर प्रमुखज्यूलाई, आदरणीय मान्य मन्त्रीज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। कीर्तिपुर नगरपालिकामा रहनुभएका हाम्रा आदरणीय दिदीबहिनीहरू, उहाँलाई बाँसको सामान दिदीबहिनीहरूले बनाउनु भएको हो, महिला समूहले, यो कुरा पनि म यहाँहरूमाझ राख्न चाहन्छु। हस्, धन्यवाद दिन चाहन्छु। यति भन्दै यो अब हामी चियापान र यो समयावधिमा हामी सरेक हुन्छौँ, अर्ग्यानिक समयावधिमा भन्न चाहन्छु। हस्, धन्यवाद।